ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलाकान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वाधरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं तमहं प्रपद्ये। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। किरातहूणान्ध्रपुलिन्द्रपुल्कसा आभीरकङ्कायवनाखसादय यन्ये च पापा यदुपाश्रयाश्रया शुध्यन्ति तस्मै प्रभविष्णवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। परात्पर अकारण करुणा वरुणालय भगवत वाञ्छा कल्पतरु भगवान श्री सर्वेश्वरका चरणमा शत शत नमन गर्दै, भगवान जलेश्वरनाथका चरणमा कोटि कोटि वन्दना गर्दै आज हामी पुनः फेरि यस सत्रमा उपस्थित भएका छौँ। समादरणीय भक्तजनहरू एवं यस शास्त्र चिन्तन नामक च्यानललाई हेरिरहनुभएका समस्त दर्शक महानुभावहरू सबैमा म सर्वप्रथम जय श्री राधेको अभिवादन टक्र्याउन चाहन्छु। सबैलाई जय श्री राधे, ओम नमः शिवाय। र सबै दर्शक महानुभावहरूमा सुख शान्ति समृद्धिको पनि मङ्गलमय कामना गर्न चाहन्छु। आज हजुरहरूलाई म एउटा सुन्दर विषय जुन हामीलाई अत्यन्त जरुरी छ र जुन विषयमा हामी प्राय सबैलाई थाहै छ, हामीले यस विषयलाई प्राय गर्ने पनि गरेका छौँ र जुन विषयको ज्ञान हामीलाई आवश्यक पनि छ। हामीहरूले सधैँभरि रुद्राभिषेक गर्छौँ, भगवानको आराधना पनि गर्छौँ। भगवान शिवको रुद्राभिषेक गर्ने नियम के छ र रुद्राभिषेक गर्नाले हामीलाई के प्राप्त हुन्छ र कुन रुद्राभिषेक अथवा कुन वस्तुको अभिषेक गर्नाले हामीलाई के फल प्राप्ति हुन्छ भन्ने यस घन विषयमा हामी शास्त्र चिन्तन नामक यस च्यानलमा चर्चा गर्नेछौँ। आदरणीय भक्तजन, भगवान रुद्री भन्ने बित्तिकै भगवान शङ्करको आराधनालाई जनाउँछ र हामीहरूले रुद्री पाठ गर्दछौँ। रुद्री पाठ धेरै प्रकारका छन्। एउटा त हामी एक अध्यायदेखि लिएर 8 अध्यायसम्म पाठ गर्दछौँ। जम्मा रुद्रीमा 10वटा अध्याय छन्, शान्ति अध्यायहरूलाई मिलाएर। र यो समग्र रूपमा सुरुदेखि अन्तिमसँग हामी षडङ्ग पाठ गर्दछौँ। त्यसलाई रूपक अथवा षडङ्ग रुद्री भनिन्छ। र यसरी नै हामीले षडङ्ग रुद्रीलाई पञ्चम अध्याय र अष्टम अध्यायलाई मिलाएर गर्ने एक प्रकारको रुद्राभिषेक छ, त्यसलाई नमक चमक रुद्राभिषेक भनिन्छ। र यसरी पञ्चम र अष्टम अध्यायलाई मिलाएर गरिने रुद्राभिषेकलाई 11 आवृत्ति पाठ गर्दा एकादशिनी रुद्री भनिन्छ र त्यसलाई एक आवृत्ति पाठ मानिन्छ। र यसै गरी रुद्राभिषेकमा लघु रुद्र हामी गर्ने गर्दछौँ।
महारुद्री पनि गर्ने गर्दछौँ, अतिरुद्री पनि गर्ने गर्दछौँ। लघुरुद्री भनेको त्यही एकादशी रुद्रीलाई 11 जना गुरुहरूले 11 पल्ट आवृत्ति गर्दा लघुरुद्री हुन जान्छ र फेरि त्यही 11 लघुरुद्रीलाई पुनः फेरि 11 आवृत्ति अथवा भनौँ 11 जनाले नै 11 आवृत्ति गर्दा 121 आवृत्ति हुन जान्छ र यसलाई महारुद्री भनिन्छ। र फेरि पुनः त्यही महारुद्रीलाई 11 आवृत्ति गर्दा 11 जना गुरुहरूले 1331 आवृत्ति पाठ पुरा हुन्छ र यसलाई अतिरुद्री महायज्ञ भनिन्छ। र हामीहरूले प्राय हाम्रो घरमा गरिने रुद्री केवल लघुरुद्री मात्रै गरिएको पाइएको छ। कसै कसै महानुभावहरूले महारुद्री गर्नुहुन्छ, कसै कसैले अतिरुद्री पनि गर्नुहुन्छ। तर महारुद्री अतिरुद्री गर्नका लागि प्राय समयको अभाव भएका कारणले हामी लघुरुद्री प्राय गर्ने गर्दछौँ। र यसरी रुद्राभिषेकका धेरै प्रकारहरू छन्, धेरै रुद्राभिषेकभित्र धेरै कुराहरू छन् र हामीहरूलाई आवश्यक परेका कुराहरू प्राप्त गर्नका निमित्त भगवान भोलेनाथको हामी आराधना गर्ने गर्दछौँ र हामी सङ्कल्पित कार्य गर्दछौँ। सङ्कल्पद्वारा हामीले चाहेका वस्तुहरूलाई प्राप्ति गर्नका निमित्त हामी रुद्राभिषेक गर्ने गर्दछौँ। र प्राय भक्तजनहरूले निष्काम भावले पनि रुद्राभिषेक गर्नुहुन्छ, तर निष्काम भावले रुद्राभिषेक गर्दा कुनै सङ्कल्प विकल्पको आवश्यकतै पर्दैन। तर यदि सङ्कल्पले हामी गर्दछौँ भने रुद्राभिषेक गरेर सङ्कल्प लिइसकेपछि हामीले त्यसको पूर्ति गर्नुपर्दछ। र हामी यदि वृष्टि अथवा पानी परोस्, बर्सात होस् र जनमानसमा सुख शान्ति होस् भन्ने चाहन्छौँ भने जलले मात्र भगवान शङ्करको रुद्राभिषेक गर्नुपर्दछ। र यस्तै प्रकारले हामीलाई रोग व्याधिहरू लागेका छन्, असाध्य रोगहरू भए अब त्यो रोगहरूलाई निवृत्ति गर्नका निमित्त हामीले कुशोदकले अथवा कुश मिसाएको पानीले अभिषेक गर्नुपर्दछ र हाम्रो स्वास्थ्यमा लाभ हुन्छ र हामीलाई आरोग्यता प्रदान हुन्छ। र यसै गरी हामीले पशु प्राप्ति अथवा भनौँ गोधन, वाजीधन आदि हामीलाई आवश्यकता छ भने पशु प्राप्ति यदि हामी चाहन्छौँ भने दहीले भगवान शङ्करको भक्ति भावले अभिषेक गर्नुपर्दछ भनिएको छ। र लक्ष्मीको यदि प्राप्ति छ भने र लक्ष्मी प्राप्तिको चाहना गर्ने व्यक्तिहरूले उखुको रसले अथवा इक्षु रस भनिन्छ संस्कृतमा, इक्षु रसले भगवान शङ्करको अभिषेक गर्नुपर्दछ। र यस्तै प्रकारले भगवान आशुतोषलाई प्रसन्न गर्नका निमित्त विभिन्न प्रकारका कर्महरू हामी गर्दछौँ। र धन, विशुद्ध धन प्राप्ति गर्नका लागि अथवा लक्ष्मी प्राप्ति हामी चाहन्छौँ भने लक्ष्मी प्राप्तिका लागि उखुको रस अनिवार्य, त्यसमा पनि घिउ मह आदिले पनि हामी अभिषेक गर्न सक्दछौँ। आदरणीय भक्तजन, घिउ महले पनि हामीले लक्ष्मी प्राप्तिका लागि, धन प्राप्तिका लागि भगवान शङ्करको अभिषेक गर्न सक्दछौँ। र यसरी नै हामीलाई मोक्ष प्राप्ति गर्नु छ भने अथवा मोक्षका इच्छा राख्ने महानुभावहरूले भगवान शङ्करलाई तीर्थजलले अथवा गङ्गाजलले कुनै पनि तीर्थस्थानबाट ल्याएर तीर्थजलले अभिषेक गर्नुपर्दछ। र पुत्र प्राप्तिको यदि कामना छ भने यस्ता महापुरुषहरूले भगवान भोलेनाथको विशुद्ध गाईको दुधले अथवा शुद्ध दुधले चाहिँ भगवान शङ्करको अभिषेक गर्नुपर्दछ। जसरी पुत्र पौत्र इत्यादिको वृद्धिको कामना छ भने। र यो हामीहरूले सुनेका छौँ कसैका सन्तान हुँदैनन्, कोही बन्ध्या हुन्छन्, कोही मृतवत्सा हुन्छन्। मृतवत्सा भनेको एकपल्ट सन्तान जन्मिने, पुनः फेरि सन्तानहरू मर्ने हुन्छ, गर्भमा केही महिना रहन्छ, फेरि गर्भावस्था तुहुन जान्छ। यस्ता प्रकारका मृतवत्सा यस्ता स्त्रीहरूले पनि भगवान शङ्करको शुद्ध गाईको दुधले अभिषेक गर्नु भनिएको छ। र काकबन्ध्या भनिन्छ जसलाई एकपल्ट सन्तान हुन्छन्, पुनः फेरि सन्तानै भएनन्, त्यस्ता स्त्रीहरूले पनि भक्तिभावपूर्वक भगवान जलेश्वरमा अथवा भगवान शङ्करजीमा श्रद्धा भक्तिले श्रद्धा राखेर सुन्दर तरिकाले यदि पयले गाईको शुद्ध दुधले अभिषेक गर्नुहुन्छ भने अवश्यमेव सन्तान प्राप्ति हुन्छ भनिएको छ शास्त्रमा। र अर्को रह्यो इम्पोर्टेन्ट कुरा, अहिले प्राय मनुष्यहरूका शत्रु धेरै बढ्दछन्।
र जाने अनजानेमा शत्रुहरू हामी कमाइरहेका हुन्छौँ। कहिले हामी जानेरै पनि शत्रु कमाउँछौँ, कहिले नजानिकन पनि आफै शत्रु कमाउँछौँ। त्यस्ता ज्ञात अज्ञात शत्रुहरूको दमनका लागि अथवा शत्रु नाशको कामना यदि राख्नुहुन्छ भने विशुद्ध तोरीको तेलले भगवान शङ्करको अभिषेक गर्नुपर्दछ। र भगवान आशुतोष हुनुहुन्छ, भगवानलाई भाव प्रिय छ र सुन्दर भावले भगवान भोलेको यदि हामी आराधना गर्छौँ भने भगवान आशुतोष प्रसन्न भएर हामीलाई वरदान प्राप्त गर्नुहुन्छ, वरदान दिनुहुन्छ र सोही वरदानले हामी हाम्रो कार्यहरू सम्पादन गर्दछौँ। यसरी रूद्राभिषेकको बहुत ठुलो महत्त्व रहेको छ। र श्लोकमा पनि भनिएको छ, जलेन वृष्टिमाप्नोति व्याधि शान्ति कुशोदकैः दध्ना च पशुकामाय श्रिया इक्षुरसेन च मध्वाज्येन धनार्थी स्यान मुमुक्षु तीर्थवारिणः भनिन्छ। दहीले, अघि मैले भनिसकेँ यसको अर्थहरू, र दहीले गर्यो भनेदेखि पशुको कामनाले अथवा पशु प्राप्ति हुन्छ र इक्षुरस भनेको उखुको रसले यदि हामीले अभिषेक गर्छौँ भने हामीलाई लक्ष्मी प्राप्ति हुन्छन्, भगवती लक्ष्मीको अनुकम्पा हुन्छ, कृपा हुन्छ। र पुत्र प्राप्ति गर्न चाहनेहरूले दुधले स्नान गर्नु र मृत बच्चा, काकबन्ध्या अथवा बन्ध्या स्त्रीहरूले पनि दुधले नै भगवान शङ्करको आराधना गर्नु भनिएको छ। र यसरी गर्नाले सद्य पुत्र मवाप्नोति पयसा अभिषेचना भनिन्छ। एकदम उनीहरूले आवश्यकताले गरेको कार्य सफल भएर जान्छ र उनीहरूको सम्पूर्ण कार्य पनि सफल हुन्छ। यसरी भगवान शिवमा अभिषेक गर्ने नियमहरू रहेका छन् आदरणीय भक्तजन। र यदि ज्वरो आएको छ भने पनि भगवान शङ्करलाई शुद्ध जलले, जसमा अलिकति गुलाब जल इत्यादि मिसाएर अभिषेक गर्नु भनिएको छ। ज्वरो प्रकोप शान्त्यर्थम जलधारा शिवप्रिया भनेको छ। जलधारा भगवान शिवलाई अत्यन्त प्रिय छ। त्यस कारणले गर्दाखेरि शास्त्रमा पनि भनिएको छ कि नमस्कार प्रिय सूर्यो जलधारा शिव प्रिय अलंकार प्रियो विष्णु ब्राह्मणम मधुरम प्रियम भनिन्छ। र जलधारा भगवान शङ्करलाई साह्रै प्रिय छ। भगवान सूर्यलाई केवल नमस्कार प्रिय छ। नमस्कार गर्नाले भगवान सूर्य प्रसन्न हुनुहुन्छ। त्यस्तै प्रकारले भगवान विष्णुलाई अलंकार प्रिय छ। सुन्दर सुन्दर अलंकार गरिदिनुहोस्, भगवानको दरबारहरू सजाइदिनुहोस्, सुन्दर सुन्दर वस्त्रहरूले पुष्पहरूले भगवान प्रसन्न हुनुहुन्छ र भगवान विष्णुलाई अलंकार प्रिय छ। त्यस्तै प्रकारले ब्राह्मणम मधुरम प्रिय भनिन्छ। ब्राह्मणहरूलाई मधुर भोजन प्रिय हुन्छ भनिन्छ। त्यसैले ब्राह्मणहरूलाई प्राय हामी खीर खुवाउँछौँ, मधुर मधुर मिष्ठानहरू ब्राह्मणहरूलाई खुवाउँछौँ। यो एउटा शास्त्रीय नियम पनि छ र यो श्लोकहरूले पनि बताउँछन्। र यसरी भगवान शङ्करलाई अभिषेक गर्ने नियमहरू छन् आदरणीय भक्तजन। त हामीले आज यो विषयलाई श्रवण गर्यौँ र यसरी नै हामीहरूले अरू पनि धेरै धेरै कुराहरू ज्ञान गर्नेछौँ। यस च्यानलमा जोडिरहनुहोला। हामी हजुरहरूलाई विभिन्न प्रकारका जानकारीहरू दिनेछौँ र यसरी कुनै प्रकारको समस्या परेमा अथवा कुनै ज्योतिष सम्बन्धी कोही विषयहरूमा पनि चर्चा गर्नु परेमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र यसरी विभिन्न प्रकारका समस्याहरू त्यसको समाधान पनि हामीबाट सम्भव छ, किनभने हामीहरूले यस विषयलाई पनि लिएका छौँ। र शास्त्रमा भनिएको छ, रुद्रजापी विमुच्येत महापातक पञ्जरात सम्यक ज्ञानम च लभते तेन मुच्येत बन्धनात् भनिन्छ। रुद्र जाप अथवा भनौँ भगवान शङ्करको आराधना गर्ने व्यक्तिहरू पापहरूबाट मुक्त हुन्छन् र एकदम सुन्दर विशुद्ध ज्ञानले चाहिँ भरिपूर्ण हुन्छन् र उनीहरूको जीवन धन्य हुन्छ र सम्पूर्ण बन्धनहरूलाई मुक्त गरेर भगवान शिवको लोकलाई प्राप्त गर्दछन्। यो श्रुतौ स्मृतौ भनेको श्रुति भने पुराण र वेदहरूमा प्रमाण पाइन्छ। र यसरी भगवान आशुतोषको शिवको आराधना गर्ने विधि र यसमा सबभन्दा पहिले शुद्धता अनिवार्य छ, स्नान जरुरी छ। त्यस पछाडि विशुद्ध मनले भगवान शिवको आराधना गर्नुपर्दछ आदरणीय भक्तजन। र यसरी आराधना गर्यौँ भने हामीले गरेको कर्म अवश्यमेव सफल हुन्छ, फलीभूत हुन्छ र भगवान शङ्करले हामीलाई आशीर्वाद दिनुहुन्छ। यसै प्रसङ्गमा म एउटा भोलेनाथको सानो प्रसङ्गलाई जोड्न चाहेँ। भगवान आशुतोष हुनुहुन्छ, अत्यन्त शीघ्र प्रसन्न हुनुहुन्छ। एकपटकको कुरा हो, एउटा व्यक्ति अत्यन्त निकृष्ट कर्म गर्नेवाला, चोरी जारी इत्यादि गर्दथ्यो। चोरी गरेर गृहमा ल्याएर कुटुम्बहरूको भरण पोषण गर्दथ्यो। र एक दिनको कुरा हो, चोरी गर्ने क्रममा चोर भगवान शङ्करजीको मन्दिरमा पुगेछ। अब मन्दिरमा के हुन्छ यसो हेरो, चारैतिर केही देखेन, अलिअलि भएको घन्टीहरू, त्यहाँ राखेका शङ्खहरू के के थिए बजाउने, ती सबै पोको पारेर झोलामा हाल्यो। अनि चारैतिर आँखा घुमायो, यसो हेऱ्यो, केही देखेन। नदेखिसके पछाडि उसले विचार गर्यो, यसो उँभो फर्केर हेर्दा माथि भगवान शङ्करजीको माथि एउटा चाँदीको जलारी झुन्डाइएको रहेछ। चाँदीको जलारी देखेर उसको आँखा झलल बलिगयो। चोर हो, चोरलाई त अब सुन चाँदी इत्यादिको साह्रै आवश्यकता हुन्छ। चोरले विचार गर्यो, अब चोर्न त खोज्यो, यसो हेर्छ माथि फर्केर अल्गो छ, भेट्दैन हातले, लम्किन्छ यसो गरेर, केही गर्दा भएन, उपाय लागेन। अनि चारैतिर यसो हेर्छ, केही भेट्दैन, हतार भइसक्यो, बाहिरबाट कोही आउला देख्ला भनेर अब एकदम शीघ्रताको कारणले गर्दाखेरि भगवान शिवको लिङ्गमाथि नै खुट्टो राखेर लम्किएर चाहिँ जलारी पक्ड्न लाग्यो। जस्तै जलारी उसले पक्ड्यो, भगवान शङ्कर प्रकट हुनुभयो। भगवान शङ्कर प्रकट भयो, एकदम अगाडि अचानक प्रकट हुनुभएको थियो। आश्चर्यले एकदम तर्सेर पछाडि हट्यो। अनि भगवानले भन्नुभयो, अरे भक्त, म तिमीसँग अत्यन्त प्रसन्न भएँ। मनुष्यले त मलाई जल चढाए, फूल चढाए, बेलपत्र इत्यादि चढाए, विभिन्न प्रकारका वस्तुहरू भेट गरे, तर तिमीले त मलाई सम्पूर्ण आफ्नो शरीरै अर्पण गर्यौ, आत्मै अर्पण गर्यौ। म तिमीसँग प्रसन्न भएँ, वरदान माग भनेर भगवान शङ्करले भन्नुभयो। आश्चर्यको ठेगाना रहेन उसको, चोरको त सातो पुतलो गइसकेको थियो बिचरा डरले। अनि उसले भगवानको अगाडि हात जोडेर भन्दै गयो, प्रभु तपाईँको करुणा अनन्त छ, तपाईँ अपरम्पार हुनुहुन्छ, तपाईँलाई कसले जान्ने, त्यसैले गर्दा हजुरलाई आशुतोष भनिएको हो भनेर भगवानको विभिन्न श्लोकहरूद्वारा स्तुति गर्न लाग्यो। भगवानले शङ्करले भन्नुभयो, तिमी वरदान माग, म तिमीलाई वरदान दिएर जान्छु भन्नुभयो। उसले हात जोड्यो, प्रभु म गरिबलाई के वरदान दिनुहुन्छ, मैले हजुरको दर्शन पाएँ, मेरो जीवनै धन्य भयो, बरु मलाई केही नदिनुहोस्, हजुरको भक्ति मलाई दिनुहोस्, मलाई हजुरको भक्ति भए पुग्छ। आजदेखि म यो सम्पूर्ण कर्महरूलाई त्याग्दछु, यी चोरी जारीका कर्महरू सबै छोडेर म प्रभुको भक्त भएर यो जीवनलाई बिताउनेछु भनेर उसले भगवान शङ्करसँग हात जोड्यो। भगवानले पनि तथास्तु भन्नुभयो र त्यहाँबाट कैलाशतिर जानुभयो। यस्ता प्रकारले भगवान शङ्करजीको कृपा, अनुकम्पा र उहाँको मतलब करुणालाई कसैले बुझ्न सक्दैन र त्यो चोर पनि धन्य भयो। त्यहाँबाट ती सबै कर्महरू छोडेर ऊ एकदम सत्मार्गमा लाग्यो भन्ने प्रसङ्ग हामीले सुनेका छौँ। र भगवान आशुतोष हुनुहुन्छ, यति प्रसन्नता यति छिटो हुनुहुन्छ कि आशु तुप तुष्यति कुप्यति भनिन्छ। क्रोध पनि छिटै गर्नुहुन्छ, त्यसो होइन कि प्रसन्न मात्रै हुनुहुन्छ, थोरै गल्ती भयो भने क्रोध पनि भगवानको कडा छ। त्यसले गर्दा तेस्रो नेत्र खोल्नुहुन्छ, भस्म एक मिनटमै गराइदिनुहुन्छ। त्यस कारणले कार्य गर्दा हामी बचेर गरौँ। भगवान शङ्कर आशुतोष हुनुहुन्छ, उहाँको जय होस्। र यसै प्रसङ्गका साथ आज हामी हजुरहरूलाई यी नै प्रसङ्गहरू श्रवण गराउँदछु र फेरि अरू प्रसङ्गहरू पुनः श्रवण गराउनेछु। र आजलाई यति भन्दै सबैको जय होस्, कल्याण होस्, मङ्गल होस् र सबैमा भगवानको भक्ति जागोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। पुनः फेरि म हजुरहरूलाई अर्को सत्रमा सत्सङ्ग गर्नेछु, कुनै नयाँ कुराहरूको जानकारी दिलाउनेछु। यति भन्दै आजलाई म बिदा चाहन्छु। ओम सर्वं भवतु मङ्गलम। स्वस्ति। ओम शान्ति।